कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रम विभिन्न चरणको हुनेछ। कार्यक्रमको पहिलो चरणमा हामी राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम रामपुर चितवनमा अवलम्बन गरिएका अनुसन्धानका गतिविधिहरूबारे जानकारी दिन गइरहेका छौँ।
राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम रामपुर चितवनमा गाई सम्बन्धी प्रविधिहरू, गाईको उत्पादन, रोग, प्रजनन, त्यसका बजार व्यवस्थापनदेखि लिएर अनि बाई प्रोडक्ट सम्बन्धी अनुसन्धान गर्छ। स्पेसली यहाँ गाईका विभिन्न जातहरू, त्यसमध्ये 5वटा जातहरू छन्। जर्सी, होलिस्टिन, तराई, लुलु र अछामी जातका गाईहरू छन्। मुख्यतः दुध उत्पादनको लागि जर्सी र होलिस्टिनका गाईहरूको चाहिँ नि पपुलेसन धेरै छ यहाँ, होइन। त्यसै गरी अनुसन्धानको लागि होइन विभिन्न चाहिँ नि ठाउँहरूको अनुकूलन टेस्टको लागि हाम्रो रैथाने, लुलु, अछामीका गाईका जातहरू पनि यहाँ छन्। र भविष्यमा नेपालकै जर्सी र नेपालकै तराई बनाउनको लागि हामीले यहाँ जर्सी र तराई क्रसेस र होलिस्टिन र तराई क्रसेस जातका गाईहरू पनि यहाँ छन् र त्यसमा हाम्रो अनुसन्धान भइरहेको छ। यसको साथसाथै आहाराको विभिन्न चाहिँ प्रोटिनको मात्राहरूको चाहिँ अनुसन्धान भइरहेको छ र घाँसमा चाहिँ अनुसन्धान भइरहेछ। नेपियरका विभिन्न जातका घाँसहरूको अनुसन्धान भइरहेको छ र त्यसको साथसाथै अनि साइलेजको चाहिँ कसरी बनाउने भन्ने साइलेज चाहिँ विधि प्रक्रियाहरूको बारेमा चाहिँ अनुसन्धान भइरहेको छ र गाईको थुनेलो रोग अनि बाँझोपनमा सम्बन्धी पनि यहाँ चाहिँ अनुसन्धानको कार्यहरू रेगुलर रूपमा भइरहेको हुन्छ। र अहिले हाम्रो यहाँ यस गाईबाट उत्पादित चाहिँ गोबरबाट हाम्रो यहाँ बायोग्यास पनि उत्पादन भइरहेको छ। सबै ठाउँमा हाम्रो चाहिँ नाली जोइन भएको छ। नालीबाट कलेक्सन भएर एउटा कलेक्सन सेन्टरमा जान्छ गोबर, त्यहाँबाट हाम्रो डोममा जान्छ, डोमबाट चाहिँ ग्यास बनेर एउटा सिलिन्डरमा आउँछ। त्यसपछि यहाँबाट पाइपलाइनबाट हाम्रो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम र राष्ट्रिय गाई अनुसन्धान कार्यक्रमको परिवार 60 घर छौँ हामीहरू। यो गाईको फार्मले 60 घरको चाहिँ चुलोलाई 60वटा चुलो चाहिँ लाई खाना बनाइरहेको छ। यो के को लागि राखेको भने जहाँ हामीसँग नेपालमा 70 लाखभन्दा बढी गाईको पपुलेसन छ र जम्मा 15 देखि 20% मात्रै दुध दुहुने गाईहरू छन् र जुन अनप्रोटेक्टेड गाई छ नि त्यसलाई पनि स्थानीय सरकारले कलेक्सन गरेर ठाउँमा राखेर यदि हामीले जोइन्टली चाहिँ यदि बायोग्यास बनायो भने त्यसबाट पनि हामीले चाहिँ सिलिन्डरलाई रिप्लेस गर्न सक्छौँ, ग्यास उत्पादन गर्न सक्छौँ। त्यसले गर्दा यो यहाँ राखेको। र यो बायोग्यासको उत्पादन खास गाईबाट दुध मात्रै नभई ग्यास पनि उत्पादन हुन्छ र त्यो बायोग्यासबाट निस्किएको चाहिँ नि ग्यास निस्किएको गोबरको लेदोबाट पनि हामीले त्यसलाई निचोरेर होइन डिवाटरिङ गरेर हामी त्यसको चाहिँ मललाई बर्मी कम्पोस्ट चाहिँ बनाउने पनि त्यो पनि प्रविधि चाहिँ हाम्रो यहाँ अनुसन्धान भइरहेको छ। यसै गरी अहिले लेटेस्टमा चाहिँ नि हाम्रो नेक कलर सिस्टम भन्ने अहिले नेपालमा हाम्रो यहाँ सरकारी फार्ममा एक ठाउँ र प्राइभेट फार्म भैरहवामा एक ठाउँमा छ, त्यहाँ भइरहेको छ। र यहाँ अहिले नेक कलरको खास उद्देश्य के हो भने गाईलाई सुपरभिजन मोनिटरिङ कसरी गर्ने, कस्ट इफेक्टिभ तरिकाले कसरी गर्ने, लेबरको बचत, समयको बचत, समयमा गाईले बाली लागेको नलागेको, गाईले के खायो के खाएन होइन, आज गाई बिरामी भयो भएन, गाईको तापक्रम कति बढ्यो कसरी बढ्यो भन्ने कुराहरू त्यही नेक कलर सिस्टमको माध्यमबाट अनि हामीले नेपाल अधिराज्यको कुनै पनि कुनामा भए पनि हामीले चाहिँ एउटा सफ्टवेयरको माध्यमबाट हामीले थाहा पाउने प्रविधिको चाहिँ यहाँ प्रयोग पनि भइरहेको छ र अनुसन्धान पनि भइरहेको छ। र रेगुलर रूपमा हाम्रा विभिन्न कार्यक्रमहरू 5-7वटा प्रोजेक्टहरू पनि छन्, कार्यक्रमहरू पनि छन्, त्यसमा पनि हाम्रो कार्यक्रमहरू अनुसन्धानहरू भइरहेको छ। जर्सी गाई अलिकति सानो साइजको हुन्छ होल्स्टिन भन्दा होइन, दुध उत्पादन राम्रो हुन्छ र यहाँ हाम्रो रैथाने गाईभन्दा धेरै राम्रो होइन चाहिँ दुध उत्पादन हुन्छ। होल्स्टिन भन्दा अलिकति साइजमा सानो हो होइन, यसको 20 प्लस यहाँको कन्डिसनमा चाहिँ दुध उत्पादन भइरहेको छ। र यो गाईको प्रयोग चाहिँ हाम्रो तराई गाईको क्रसलाई पनि गरिरहेका छौँ। किन भन्दा यसको दुध उत्पादन र तराई गाईको रोग लड्न सक्ने क्षमता, हिट स्ट्रेससँग लड्न सक्ने क्षमतासँग मिलाएर हामी चाहिँ क्रस गरिरहेका छौँ। र अहिले यो तराईको लागि उपयुक्त चाहिँ हाम्रो अनुसन्धानले जर्सी गाई नै उपयुक्त देखाइरहेको छ। र यसै गरी होलिस्टिनको दुध उत्पादन एकदम बढी हुन्छ, सबैभन्दा बढी दुध दिने गाई होलिस्टिन हो। तर होलिस्टिनको चाहिँ यहाँ यो हाम्रो तराई बेल्टमा कस्तो छ भने ज्यादै गर्मी हुने हुनाले होइन, गर्मी हुनाले चाहिँ गर्मीलाई चाहिँ सहन नसक्ने अनि तर अलिकति थुनेलो बढी लाग्ने, त्यसले गर्दाखेरि त्यसको पनि लाई पनि हामीले क्रस गरेर त्यसको मिल्क प्रोडक्सनको चाहिँ ट्रेटलाई चाहिँ हामीले तराईमा क्रस गराएर हामीले त्यो पनि हामीले चाहिँ अनुसन्धानको काम गरिरहेका छौँ। र यसै गरी लुलु पहाडमा हुने गाई हो, तर त्यसको अनुकूलन टेस्ट भनेको पहाडको चाहिँ हिमालयमा हुने गाई चाहिँ नि यहाँ पनि हुन्छ कि हुँदैन भनेर हामीले त्यसको अनुकूलन टेस्टको लागि चाहिँ हामी यहाँ गरिरहेछौँ। त्यसको पनि 2 देखि 3 लिटरसम्मको उत्पादन छ लुलुको पनि। तराईको 1.5 देखि 2 लिटर दुध उत्पादन छ, तर हामीले जर्सी र होलिस्टिनसँग क्रस गराइसकेपछि यसको दुध पनि फर्स्ट भनौँ न पहिलो चाहिँ F1 क्रसमा 10 देखि 12 लिटरसम्म उत्पादन छ। असामी गाईलाई त खास नौमुठे गाई पनि भनिन्छ, यो सबभन्दा सानो गाई हो होइन। यो यसको दुध उत्पादन खासै धेरै हुन्छ, 1 लिटर जति मात्रै हुन्छ। थोरै खाएर थोरै दुध दिने भनौँ, निर्वाहमुखी कृषिको लागि चाहिँ यो गाई पनि उपयुक्त छ।
कार्यक्रमको दोस्रो चरणमा हामी गाई भैँसीमा लाग्ने थुनेलो रोग र बाँझोपनका बारेमा चर्चा गर्न गइरहेका छौँ।
थुनेलेको रोग भनेको अहिले महामारी युक्त रूपमा फैलिरहेको रोग हो। यो विशेष गरी गाईहरूमा अहिले ठुलो समस्या गरेको छ। यो कीटाणु, विषाणु, फङ्गस या सबै कारणले गर्दा हुन्छ। विशेषतः यसलाई चाहिँ हामीले म्यानेजमेन्टल डिजिज भन्छौँ। अब फोहोर गोठको अथवा गाई दुहुने मान्छेको सरसफाइको कमी भएको, भाँडा दुध दुहुने भाँडाहरूमा को सरसफाइ कमी भयो भने यस्तो अवस्थामा चाहिँ थुनेलो चाहिँ आफ्नो फार्महरूमा, गाई फार्महरूमा चाहिँ फैलिरहेको छ। थुनेलो रोग चाहिँ थुन सम्बन्धित छ। थुनहरू सुन्निने, छाम्दाखेरि तातो हुने, दुधको केसमा चाहिँ दुधमा छेग्राहरू आउने, लेग्रा आउने, पिप आउने अथवा दुधै नआएर पानी जस्तो आउने, यी चाहिँ प्रमुख लक्षणहरू हुन्। र दुधको चाहिँ कमी हुने, चाहिँ अब दुना गाईहरूको धेरै दुध थियो भने थुनेलो भएको गाईमा चाहिँ दुधको 10 लिटर दिने गाई चाहिँ 2 लिटरमा आउँछ। त्यस्तो हिसाबको दुधको कमी हुने चाहिँ यी लक्षणहरू चाहिँ थुनेलो रोगको प्रमुख लक्षणहरू हुन्। सरसफाइको व्यवस्थापनको कमीले हुने रोग हो भनेपछि यसलाई हामीले चाहिँ आफ्नो गोठ खोर सफा राख्यौँ भने, मिल्कर जो छ हात दुध दुहुने मान्छे छ उसको नङको सरसफाइ, भाँडाको सरसफाइ राखियो भने, र यसको चाहिँ अर्को हामीले प्रिभेन्सनको लागि हामीले टिट डिपिङ प्रविधि भन्छौँ। दुध दोहेर भ्याएपछि आयोडिन र ग्लिसरिनको झोलबाट चाहिँ थुनहरू चोप्ने र थुनहरू चाहिँ सफा राखिराख्ने, सफा कपडाले पुछ्ने, यी यावत कुराहरूले चाहिँ हाम्रो चाहिँ थुनेलो हुन्छ। र अरू यदि भइसकेको खण्डमा अरूको चाहिँ हामी रोग व्याधि एन्टिबायोटिक ट्रिटमेन्ट गर्ने चलन छ। दुधको चाहिँ एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट भन्छ। दुधको नमुना लगेर प्रयोगशालामा परीक्षण गरेर त्यसबाट कुन एन्टिबायोटिक सबैभन्दा राम्रो काम गर्छ भन्ने पत्ता लगाइसकेपछि त्यसपछि उपचार गरियो भने चाहिँ थुनेलोको सन्चो हुनसक्छ। बाँझोपन भनेको चाहिँ हामीले कुनै पनि गाईबस्तु आफ्नो उमेर पुगेपछि ब्याउनु नसक्नु अथवा ब्याइसकेपछि पनि एकचोटि ब्याइसकेपछि पछि फेरि पुनः ब्याउनु पर्ने समयमा ब्याउनु नसक्नु, उल्टी राख्नु, 3 पटकसम्म पनि बाई लाग्दा पनि गर्भ नबस्नु, यस्ता कुरालाई चाहिँ हामीले बाँझोपन भन्छौँ। एउटा चाहिँ कोरेलीहरूको केसमा चाहिँ आफ्नो उमेर पुगेपछि बाली नखोज्नु एउटा बाँझोपन भयो भने अर्को हिसाबमा बाँझोपनकै तरिकामा 3 पटकभन्दा बढी पनि रिपिट भइराख्दा पनि गर्भ बस्यो भने त्यसलाई हामी बाँझोपन भन्छौँ। गाईहरूको केसमा थुनेलो र बाँझोपन प्रमुख समस्याको रूपमा आइरहेको छ। र बाँझोपन भएपछि गाई ब्याउँदैन, नब्याएपछि दुध आउँदैन। बाँझोपन चाहिँ त्यही हामीले भने यसको पनि बहुआयामिक अथवा बहु कारणहरू छन् बाँझोपनको। प्रमुख त अहिले हामीले भनेको हाम्रो परिप्रेक्ष्यमा देखिरहेको चाहिँ पोषणको कमीले गर्दा बाँझोपन भइरहेको छ। अरू इन्फेक्सियस प्रकारका रोगहरू हुन्छन्, भन्नाले कन्टाजियस रोगहरू, त्यो चाहिँ एकचोटि चाहिँ ब्रुसेला जस्ता रोगहरू जसले गर्दा ब्रुसेलोसिसले गर्दा चाहिँ बाँझोपन नहुने, तुहाउने गरेर आउँछ। अर्को चाहिँ हाम्रो हर्मोनको कमी अथवा हर्मोनको ब्यालेन्स नहुँदाखेरि बाँझोपन हुन्छ। अर्को चाहिँ पशुहरूलाई पोसिलो खानेकुरा खुवाउन सकियो भने, पोसिलो भनेको चाहिँ जसरी मान्छेलाई हामीले सबै कुरा भिटामिन, मिनरल, प्रोटिन सबै मिलाउँछौँ, त्यसै गरी पशुहरूमा पनि सबै यहाँ कार्बोहाइड्रेट, प्रोटिन, मिनरलयुक्त चाहिँ प्रमुख चाहिँ माइक्रो मिनरल्सको कमीले गर्दा चाहिँ हाम्रो यहाँ बाँझोपन भइरहेको हुनाले चाहिँ पशुहरूमा माइक्रो मिनरल्स र कोसे र अकोसे मिलाएर घाँसहरू खुवाउने र यिनको तौल अनुसार चाहिँ यिनलाई खानकी पुर्याउने गरियो भने एउटा चाहिँ बाँझोपनको निवारण हुनसक्छ। अर्को चाहिँ अब यो जो इन्फेक्सियस रोग छ, यी रोगहरूको परीक्षण गर्ने र जो तुहाउने रोगहरू, बाँझोपन गर्ने रोगहरूको परीक्षण गर्ने र यी परीक्षणको उपचार गरियो भने बाँझोपन सन्चो हुन्छ। अब अर्को अहिले पछिल्लो क्रममा हामीले चाहिँ हर्मोन्सको प्रयोग गरेर स्टर सिन्क्रोनाइजेसन प्रोटोकल्स भन्छ, हर्मोनको प्रयोगबाट चाहिँ गाईहरूको बाँझोपन हटाउने प्रविधि चाहिँ हामीले नार्कमा पनि सुरु गरेका छौँ। यो देशभरि अहिले पछिल्लो क्रममा सुरु भइरहेको छ। Hormones estrus synchronization protocols use गरेर चाहिँ हामीले बाँझोपनले हटाउने कार्य गरिरहेका छौँ। खानेकुरामा चाहिँ भिटामिन भएको पनि खानेकुरा चाहियो, प्रोटिन भएको पनि चाहियो, कोसे पनि चाहियो। जसरी हामीले मकै मात्र खुवाएर गाई पाल्नु भएन, मकै खाएकै पिना पनि खुवाउनु पर्यो।
प्रोटिनको सोर्स चाहिँ पिना भयो भने कार्बोहाइड्रेट सोर्स चाहिँ मकै भयो। यहाँ के छ भने पराल मात्रै खुवाएर हामी पाल्यापाली गर्छौँ, अनि पराल भनेको कार्बोहाइड्रेट केही पनि सोर्स छैन, प्रोटिन त्यसको टु गाईहरूलाई चाहिने प्रोटिन भनेको 18%, 16देखि 18%, परालमा प्रोटिन हुन्छ 2%। अनि 14% ल्यागिङमा चाहिँ कसरी गाईले पर्फर्मेन्स गर्न सक्छ, कसरी उसले चाहिँ उसको हर्मोन्सको व्यवस्थापन कसरी हुन्छ। प्रोटिनको कमी भयो भने चाहिँ बाँझोपन हुने हो, हर्मोन पनि बन्ने प्रोटिनबाटै हो। बाँझोपन हटाउनलाई पनि सन्तुलित आहारको चाहियो। त्यो चाहिँ एउटा कुरा के भएको छ भने यो गाईलाई चाहिने आहार र यो गाईलाई चाहिने आहार फरक हुन्छ। यहाँ त हाम्रो के कोही समस्या भइदिन्छ भने जुन एउटा गाईलाई जस्तो छ अर्को गाईलाई पनि त्यस्तै दिन्छ। ठुलो गाईलाई ठुलो दिनु पऱ्यो, ब्याउने हो भने त्यसरी हेर्नु पऱ्यो, दुना हो भने त्यसरी हेर्नु पऱ्यो, र उसको जातअनुसार फरक छ। अहिले चाहिँ प्रमुखतः हाम्रो यो जर्सी र होलिस्टेन जातका गाईहरूमा चाहिँ बाँझोपनको समस्या बढी देखिरहेको छ। भनेको यिनीहरू चाहिँ विदेशी जातका गाईहरू हुन्। यहाँ हामीले किसान, नेपाली किसानले पालिरहेको गाईहरूको जो पाल्ने पोषण गर्ने तरिका छ यो पुरानो तरिका छ, थोरै घाँस हालेर पराल हालेर खुवाउने तरिका छ, त्यसले पनि आउटपुट दिन्छ। सन्तुलित आहार बनाउने र अर्को चाहिँ तौल अनुसार चाहिँ उसको लागि खान्की दिने र यो समय अनुकूल चेन्ज गर्ने, जाडोमा दिने घाँसहरू जाडोमा, गर्मीमा गर्मी। अब गाईहरूलाई गर्मी हुनु पनि एउटा बाँझोपनको कारण हो, यिनीहरूले टाइममा हिट डिस्प्ले गर्दैन। र हामीले हाम्रो फार्ममा चाहिँ अहिले नेक कोलार सिस्टम इन्ट्रोड्युस गरेका छौँ। त्यो चाहिँ गाईहरू हिटमा आएको पनि त्यो सफ्टवेयरबाट थाहा हुन्छ, त्यो रुमिनेसन भन्छ, पाचन प्रक्रियाको आधारमा चाहिँ गाई हिटमा आएको छ कि छैन भन्ने जानकारी पनि त्यो नेक कोलार सिस्टमबाट हुन्छ। गाईहरू बिरामी छ छैन भन्ने पनि नेक कोलार सिस्टमबाट हुन्छ।
त्यस्तै गरी कार्यक्रमको अन्तिम चरणमा हामी ठूला पशु फार्ममा अवलम्बन गर्न सकिने नेक कोलार प्रविधि र मेसिनको प्रयोग गरी दुध दुहुने प्रविधिबारे जानकारी प्रस्तुत गर्न गइरहेका छौँ।
यो चाहिँ एउटा प्रविधि हो, फार्म म्यानेजमेन्ट गर्ने प्रविधि हो। यो कसरी आफ्नो फार्मलाई व्यवस्थापन गर्ने एउटा नयाँ तरिका रूपमा आएको छ। यसमा चाहिँ घाँटीमा माला हुन्छ, नेक कोलार भनेको घाँटीमा माला, यो चाहिँ सेन्सरयुक्त माला हुन्छ। यो माला प्रयोग गरेर हामीले आफ्नो फार्ममा भएका गाईहरूमा हिट आयो कि बाली खोज्यो खोजेन, यिनीहरूलाई रोग व्याधि छ कि छैन, कुन भन्दा पनि रोग व्याधि छ कि छैन, हिट स्ट्रेस भयो कि भएन, रेस्पिरेसनको समस्या आयो कि आएन भन्ने कुरा चाहिँ कम्प्युटरबाट अथवा मोबाइलबाट हेरिकन फार्मभित्र नआइकन पनि थाहा पाउने अवस्था भयो हुनाले यसलाई चाहिँ नेक कोलार सिस्टम भनेका छौँ। यो नेपालमा नयाँ प्रविधि हो। ठुला ठुला फार्महरूले चाहिँ यो अब जुन ठाउँमा लेबरको कमी छ, व्यवस्थापनको कमी छ, त्यो ठाउँमा चाहिँ यो नेक कोलार सिस्टम प्रयोग गरेर चाहिँ हामीले मुनाफा लिन सकिन्छ। नेक कोलार चाहिँ अहिले प्रयोग नयाँ प्रविधि भएको र हामीले चाहिँ अहिले इजरायली प्रविधिको यहाँ प्रयोग गरिरहेका छौँ, अरू देशको पनि प्रविधिहरू छ। यो अलि सामान्य रूपमा अलि महँगो प्रविधि नै छ। जसरी हामीले यहाँ 20वटा गाईलाई नेक कोलार सिस्टम जोड्दाखेरि 18 लाख रुपियाँको लगानी भएको छ, त्यो महँगो प्रविधि छ। तर यो साना किसानले भन्दा पनि कम्तीमा 50वटा भन्दा बढी गाई पाल्ने किसानले चाहिँ यो प्रयोग गर्दाखेरि उहाँलाई मुनाफा हुनसक्छ। र यसको चाहिँ प्रमुख खर्च भनेको सफ्टवेयरमा खर्च हो, सफ्टवेयरको बढी खर्चिलो छ। अरू चाहिँ एउटा नेक कुलारको त जम्मा 10,000 रुपियाँ भारू अथवा यहाँ नेपालमा 20-30 हजार रुपियाँ एउटा नेक कुलार पाइन्छ। नेक कुलारको फाइदामा भनेको एउटा चाहिँ यो अब ठुलो फारमहरूमा जहाँ मान्छेको कमी छ, कुन बेला गाई हिटमा आयो, कुन बेला बर खोज्यो, धेरै मान्छेहरू हेर्न चाहिनुपर्ने जहाँ त्यो अवस्थामा त्यो मान्छे कमी भएको अवस्थामा पनि घरमै बसी बसी अथवा फार्मको एउटा कम्प्युटरमा बसेर अथवा आफ्नै कम्प्युटरमा पनि होइन कि आफ्नो मोबाइलमा पनि एप्स डाउनलोड गरेर त्यहाँबाट हेर्न सकियो। त्यसले गर्दा समयमै हाम्रो यो गाई चाहिँ हिटमा छ, यसलाई एआई गरौँ, यसलाई एआई गर्ने उपयुक्त टाइम यो हो भन्ने कुरा चाहिँ हामीले सजिलै कन्भे गर्न सकियो। यहाँ चाहिँ लेबरको चाहिँ कम खर्च भयो भन्ने एउटा कुरो प्रयोग हो। अर्को चाहिँ रोग व्याधि पनि थाहा हुन्छ नेक कुलारबाट, यसलाई समस्या आएको छ, यसलाई राति यसलाई समस्या सास फेर्न गाह्रो भयो, यसलाई खाना खान गाह्रो भयो, यस्ता कुरा पनि जानकारी हुन चाहिँ हामीले समयमै आफ्नो पशुको उपचार गर्न सकिने कुरो हो। यो प्रमुख चाहिँ दुईवटा चाहिँ फाइदाहरू छन्। तर महँगो हुँदाका बावजुद पनि यी फाइदाहरूले गर्दा हाम्रो फार्ममा चाहिँ हामीले फाइदामुखी मानेका छौँ र ठुलो किसानहरूलाई 50भन्दा बढी पाल्ने किसानहरूले पनि यो प्रविधि युज गरेको खण्डमा उहाँले पनि यसको मुनाफा लिन सक्नुहुन्छ। मिल्किङ मेसिन भन्नाले नामबाटै छ, यो चाहिँ दुध दुहुनलाई मेसिनको प्रयोग गरेर हामीले चाहिँ दुध दुहिने प्रक्रियालाई मिल्किङ मेसिनको प्रयोग भन्छौँ। यसमा चाहिँ अब मेसिनको लागि चाहिँ हाम्रो एउटा मोटर हुन्छ र सक्सन टिट कपहरू हुन्छ। अब मोटरले चाहिँ हाम्रो प्रेसर क्रिएट गर्छ, प्रेसरको पाइपबाट चाहिँ प्रेसर दिइरहेको हुन्छ र थुनमा लाउने त्यो टिट कपहरू, त्यसले गर्दा चाहिँ दुध चाहिँ त्यो प्रेसरको कारणले गर्दा, नेगेटिभ प्रेसरले कारणले गर्दा चाहिँ दुध आउँछ र भाँडामा, कन्टेनर भाँडामा भरिन्छ। यसको फाइदा के हो भने जो लेबरहरू धेरै लाग्ने ठाउँमा थोरै लेबरबाट यो दुध दुहुन सकिन्छ। चारवटा मेसिनहरू एकजनाले रन गर्न सक्छ। मोटामोटी चाहिँ 5 देखि 8 मिनटको बिचमा चाहिँ एउटा गाई दुध दुहेर सकिन्छ।
त्यसमा चाहिँ थोरै लेबर युज हुन्छ। यो गर्दा भनेको अहिले दुध चाहिँ सफा रूपमा मेसिन सफा गर्न सक्यो भने सफा दुध प्रोडक्सन हुन्छ, मान्छेको हात लगाइराख्नु परेन। यसको चाहिँ त्यो फाइदाहरू छ। बेफाइदा पनि भन्ने कुरा गर्ने हो भने अब यदि सरसफाइ कमी भयो भने यसको चाहिँ थुनेलो रोगको चाहिँ सङ्क्रमण बढी बढ्छ, पैसा खर्चिलो पनि छ। मेसिन चाहिँ एउटा मेसिनको अलिक कम्तीमा 3 लाख रुपियाँ परिरहेको छ सेटमा।
सुन्तले, खुसीको कुरा,
कस्तो खुसीको कुरो?
मासु, अन्डा, दुधमा अब हामी आत्मनिर्भर बन्दैछौँ नि। हामी सबै यसरी नै उत्पादनमा लागेपछि बाहिरबाट आयात गर्नै पर्दैन, हामी आफै सक्षम बन्दैछौँ अब।
यति कुरामै खुसी भएर हुँदैन के धुर्मु, हामीले अझै उत्पादन र उत्पादकत्व बढाउन जोड दिनुपर्छ, त्यो पनि गुणस्तरीय उत्पादन।
सही भन्यो सुन्तले, यो कुरो त सबैलाई भन्न जानु पर्यो नि अब।
मासु र अन्डा उत्पादनमा आत्मनिर्भर बनौँ।
गुणस्तरीय उत्पादन गरी निर्यात प्रवर्धन गरौँ।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, हरिहर भवन।
कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।